जना विद्यार्थीहरू जुन चिनबाट ल्याइएको छ, अहिलेको व्यवस्थापन कसरी अगाडि बढिएको छ त्यो बताइदिनुहोस् न।
अहिलेको व्यवस्थापन निकै राम्रोसँग गरिएको छ। हामी यहाँभित्र हामीले सेक्युरिटी, खानपान र हेल्थलाई पुरा प्रायोरिटीमा राखेका छौँ। र सेक्युरिटीको लागि हामीले यहाँ गण चाहिँ अवस्थित एउटा वीरदल गणले सबै सेक्युरिटीको पनि हेरिरहेको छ र साथसाथै हामीसँग अरू सेक्युरिटी फोर्स नेपाल पुलिस र एपिएफ पनि हुनुहुन्छ।
कति हुनुहुन्छ सुरक्षाकर्मी यहाँ?
यी यो सम्बन्धीमा मलाई स्वास्थ्य सम्बन्धी सोध्नुहोस्, मलाई यो सेक्युरिटी सम्बन्धीमा त्यसमा।
स्वास्थ्यमा कसरी अब अगाडि बढिरहेको छ त्यसो भए?
हजुर, ओके, हामीले 175 जनालाई अहिले क्वारेन्टाइनमा हुनुहुन्छ। हामीले आउने बित्तिकै उहाँको स्वास्थ्य परीक्षण गरेको छौँ, सबैजना ठिक हुनुहुन्छ। हिजो भर्खर 175 जनाको नाक र घाँटीको स्वाब निकालेर हामीले एनपिएचएलमा त्यहीँबाट आउनुभएको थियो, उता पठाएको छौँ र यसको रिपोर्ट 2-3 दिनपछि आउँछ। यो बाहेक हरेक दिनको 2 पटक सबैलाई एउटा एउटा थर्मोमिटर दिएको छ, त्यसबाट उहाँले आफ्नो टेम्परेचर आफै नाप्नुहुन्छ अनि त्यसपछि एउटा लगबुक राखिएको छ, त्यसमा लेख्नुहुन्छ होइन। अनि त्यो बाहेक अरू केही समस्या पऱ्यो भने क्वारेन्टाइनभित्र पनि हाम्रो डाक्टर साहेब सहितको एउटा टोली बसेको छ। त्यो टोलीले उहाँलाई एउटा निश्चित ठाउँ तोकिएको छ, त्यो ठाउँमा उहाँहरू आएर उपचारको सेवा लिन सक्नुहुन्छ। र केही भइहाल्यो कथम कदाचित अहिलेसम्म कसैलाई देखिएको छैन होइन, कसैलाई केही साइन एन्ड सिम्टम देखियो र कोरोना जस्तो लाग्यो भने त्यसको पनि हामीले व्यवस्था गरेका छौँ होइन। तर अहिलेसम्म सबैजना उहाँबाट नि स्क्रिनिङ भएर आएको, यहाँ पनि स्क्रिनिङ भइसकेको र फेरि रगतको जाँच रिपोर्ट आएसम्म हामी चाहिँ आशावादी छौँ, कसैलाई पनि केही पनि भएको छैन भनेर।
यो 2-3 दिन यत्रो समय चाहिँ किन लाग्ने होला?
अब यो ल्याबको टेक्निकलिटी हो, 200 जनाको पेसेन्टको हेर्नु पऱ्यो, एउटा त नम्बर पनि बढी हुन्छ अनि ल्याबको प्रोसेस पनि बढी हुन्छ, त्यसलाई तुरुन्त राख्ने बित्तिकै आउँदैन त्यसको रिडिङहरू होइन। सो त्यसै भएर 2-3 दिन लागेको।
यो कति दिन, हरेक दिन हो कि चेकिङ स्वास्थ्य परीक्षण हरेक दिन हुने हो कि?
हजुर, स्वास्थ्य परीक्षण हरेक दिन आफैले स्वास्थ्य परीक्षण गर्ने हामीले बनाएका छौँ। भित्र मेडिकल स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ एक त। अनि यो जाँच चाहिँ सुरुको क्याम्प छिरेको दिन र 14 दिनपछिको त्यसपछि।
डाक्टर साहब, यो जुन अहिले चाहिँ उहाँबाट स्क्रिनिङ गरेर पनि आइसक्नु भएको छ, यहाँ पनि स्वस्थ मात्र रहनु भएको छ, यो अवस्थामा पनि वरपरका मानिसहरू चाहिँ त्रसित भएका छन् होइन? हजुर एज अ डक्टर पनि हुनुहुन्छ, अलिकति भनिदिनुहोस् न स्थानीय बासिन्दालाई यहाँ चाहिँ त्रसित हुनुपर्ने वातावरण नहुनुको कारण के के छ, त्यो 1 2 भनेर भनिदिनुहोस् न।
हजुर, एक त पहिलो कुरा यिनीहरू सबै स्वस्थ मान्छे हुन्, हामीले बिरामी ल्याएको होइन, त्यो जान्न एक अत्यन्त जरुरी छ। यसको लागि हामीले ठाउँ ठाउँमा क्याम्प पनि गठन गरेर
सरको बुम अलिकति यता तानिदिनु प्लिज।
अनि क्याम्प पनि गठन गरेका छौँ ठाउँ ठाउँमा। यसको लागि हामीले कम्युनिटी इङ्गेजमेन्ट एक्टिभिटी सुरु गरिसकेका छौँ, उहाँहरूलाई अलिकति यसले गर्दाखेरि यो भ्रम हटोस् भनेर। अर्को भाइरस ल्याउनु लाग्यो भनेर सुन्नुभएको रहेछ, हामीले भाइरस लिएर होइन, हाम्रै आफ्नै बालबच्चाहरू लिएर आएको हो होइन। सो यसलाई पनि हामीले उहाँहरूलाई भन्न अत्यन्त जरुरी छ। तेस्रो, अस्पताल खडा गरिएको भन्ने कुरा गरिएको छ यसमा। यहाँ अस्पताल पनि खडा गरे होइन हामीले, क्वारेन्टाइन सेन्टर हो, एउटा निश्चित नियम छ, 12-13 दिनसम्म अथवा रोग देखा नपरेसम्म हरेक रोगको लागि अब्जर्भेसनको लागि मात्र राखिएको हो। र उहाँहरूलाई सङ्क्रमणभन्दा पनि उहाँहरूलाई सुरक्षा हो यो त। यो क्याम्पभित्र उहाँहरूलाई 175 जनालाई राखिएर यो रोग देखा पऱ्यो कि परेन भनेर हेर्दाखेरि त सबै सुरक्षित भइन्छ नि त होइन। सो यो कुरा चाहिँ अझ जान्न जरुरी छ। हामी एकदम प्रयास पनि गरिरहेछौँ, सबै सेक्युरिटी फोर्सेस र जति पनि रिसोर्स यहाँ छ यो भ्रम हटाउनको लागि। यसको लागि चाहिँ कम्युनिटी इङ्गेजमेन्ट एक्टिभिटी अब हाम्रो प्रायोरिटी आजबाट यसमा लागिसकेको छ।
175 मात्र विद्यार्थी ल्याइयो सर, त्योभन्दा पनि बढी त्यहाँ अझै पनि छन् कि? अझै ल्याउने सम्भावना के छ यहाँ?
यो सम्बन्धी जानकारी हामीलाई भएन, हामीलाई चाहिँ खालि यहाँ जति पनि पठाइएको हो उहाँहरूको हामीले केयर गरिरहेछौँ, अरू अन्य जानकारी चाहिँ हामीले
सर, हिजो र आजमा केही पनि छैन नि यस्तो उहाँहरूले चेकअप गर्दा त्यस्तो टेम्परेचरहरू बढेको ओरेको त देखाएको छैन है?
छैन, आजसम्म कसैको पनि देखा परेको छैन।
छैन है।
अनि सिडिओ साहबलाई मेरो प्रश्न चाहिँ, जस्तो अहिले भक्तपुर जिल्लामा स्थानीयवासीलाई राजनीतिक दलहरूले नै पनि सबैजनाले विरोध गरिरहेको अवस्थामा यो ठाउँमा व्यवस्थापन गर्नलाई दैनिक रूपमा के समस्या भइरहेछ जिल्ला प्रशासनलाई?
स्थानीय तहमा अहिले समस्या समाधान भएको छ। जुन यहाँ राख्ने भनेर सरकारले निर्णय गर्दाखेरि चाहिँ जुन तहको विरोध थियो त्यो विरोध अहिले छैन। स्थानीय सरकार, वडाहरू सबैले चाहिँ सहयोग गर्नुभएको छ। हामीले स्वास्थ्य मन्त्रालय, स्वास्थ्य विभाग लगायतबाट डाक्टरहरूका टिमसहित र भक्तपुर अस्पताल को डाक्टरको टिमसहित हामीले काउन्सिलिङ गऱ्यौँ, उहाँहरूसँग सर्वदलीय बैठक पनि गऱ्यौँ र हामी स्थानीय तहमै पुगेर उहाँहरूसँग बसेर छलफल गरिसकेपछि उहाँहरूले हेल्थ डेस्क राख्नुपर्छ भनेर माग गर्नुभएको थियो। त्यही अनुसार हामीले अहिले यहाँ सामुदायिक स्वास्थ्य केन्द्रमा हेल्थ डेस्क राखेका छौँ। यहाँ हाम्रो गेटमै तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ रेड क्रसको एउटा डेस्क पनि राखिएको छ र सँगसँगै माथि तेलकोटमा दुईवटा हेल्थ डेस्क राखिएको छ। अहिले क्रमशः त्यहाँ स्थानीय जनताहरू चेक जाँच गर्न आइराख्नु भएको छ र वडा अध्यक्षज्यू लगायत यहाँका स्थानीय तहका जनप्रतिनिधिहरू सबैले चाहिँ सपोर्ट गरिराखेको र उहाँहरूले चाहिँ यहाँको भित्रको व्यवस्था पनि राम्रो छ, मिडियामा पनि राम्रो आइरहेछ भनेर उहाँहरूले मलाई जानकारी पनि दिइराख्नु भएको हुनाले अहिले स्थानीय तहमा त्यस्तो विरोध छैन। अब कसैमा मनोवैज्ञानिक त्रास छ भने त्यसलाई पनि हामीले काउन्सिलिङ गर्नको लागि पहल गरिराखेका छौँ र तपाईँहरू हामी सबै मार्फत नै कुनै किसिमको डर त्रास लिनु पर्दैन। स्वस्थ विद्यार्थीहरू आएका हुन् र उनीहरूलाई निरन्तर दिनदिनै दिनको हामी चाहिँ निरन्तर उहाँहरूको चेक जाँच गरिराखेका छौँ। उहाँहरूमा कुनै पनि समस्या देखेको छैन। समस्यामूलक विद्यार्थीहरू पनि हुनुहुन्न, स्वस्थ विद्यार्थीहरू हुनुहुन्छ। त्यसकारण कोही पनि डराउनु पर्दैन तपाईँ हामीहरू भन्ने सन्देश चाहिँ तपाईँहरू मार्फत नै म पुर्याउन चाहन्छु। विद्यार्थीहरूलाई चाहिँ म्यानेजमेन्ट गर्नको लागि टोटल्ली जिम्मेवारी लिएर व्यवस्थापन गरिराखेको छ। सँगसँगै हामीले यहाँ 3 तहको सुरक्षा योजना बनाएका छौँ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाले चाहिँ समग्रमा यहाँको सुरक्षा व्यवस्थापन सँगसँगै यहाँ पर्ने समन्वय सहजीकरण र आएका समस्याहरूलाई समाधान गर्नको लागि स्थानीय तहसँग छलफल गर्ने, शान्ति सुरक्षा प्रदान गर्ने र जिल्ला प्रशासन कार्यालयसँग कोअर्डिनेसन गर्ने, स्थानीय तहसँग कोअर्डिनेसन गर्ने गरेको हुनाले अहिले कुनै पनि किसिमको समस्या छैन। सबैले सहयोग गर्नुभएको र सराहनीय काम छ नेपाल सरकारको भनेर भनिराख्नु भएको छ।
मेरो अलिकति सरसँग क्वेसन छ।
हजुर,
तपाईँ त अब 2 दिन हुनु भइसक्यो यहाँ नजिकै उहाँहरूसँग हेरिरहनु भएको, उहाँहरूले कस्तो फिल गरिरहनु भएको छ विद्यार्थीहरूले?
के कुरामा कस्तो क्वेसन?
यहाँ जुन क्वारेन्टाइनमा बस्नुभएको विद्यार्थीहरू हुनुहुन्छ नि,
नेपालमा आउन पाएर उहाँ 15 दिनसम्म चाहिँ थुनिएर बस्दा र नेपाल आउँदा उहाँले के अनुभव गरिरहनु भएको छ, के भन्नुहुन्छ, कस्तो छ भन्नु?
हजुर हजुर, निकै राम्रो कमेन्ट्सहरू आइरहेछ, फिडब्याक पनि निकै राम्रो आइरहनु भएको छ। कतिजनाले उहाँ थुनिएर बसिएको कति टाइम भइसकेको थियो होइन, हामी देश फर्किन पाउँछौँ कि पाउँदैन भनेर पनि भन्नुभएको छ। एयरपोर्ट आएदेखि ताली पड्काइरहेको फोटोहरू पनि आइरहेको छ। यहाँभित्र आएदेखि पर्सनल्ली उहाँले पनि हामीसँग भित्र इन्टरकम छ, फोन गरेर धन्यवादहरू पनि दिइरहनु भएको छ हामीलाई। अनि त्यसपछि यहाँभित्र पाएको सबै सुविधाहरू उहाँले आशा गरे भन्दा पनि धेरै राम्रो पाएको भनेर फिडब्याक अहिलेसम्म पाएको छौँ। र हामी अब यही फिडब्याकलाई हेरेर अझ सुधार गर्ने कुरा त सानसानो होलान्, त्यो फिडब्याकलाई पनि हेरेर अझ उहाँको 14 देखि 17 दिनको बास हुन्छ नि हेल्थको रूपमा सबै समग्र रूपमा अझ व्यवस्थित अझ राम्रो बनाउने प्रयासमा छौँ।
यहाँ उहाँहरूको लागि चाहिँ इन्टरटेनको लागि के के व्यवस्था गरिएको छ?
हो, अब यहाँभित्र भएपछि अब टाइम अलिकति बढी हुन्छ होइन, त्यो हिसाबले चाहिँ अब एक त किताबहरू उहाँहरूलाई प्रोभाइड गरिरहेको छ पढ्नको लागि, खेलको सामग्रीहरू दिइरहेको छ, ब्याडमिन्टनहरू खेल्नुहुन्छ, अनि क्यारम बोर्ड खेल्नुहुन्छ, अनि त्यसपछि लुडो खेल्नुहुन्छ, टेलिभिजनको सुविधा छ उहाँहरूलाई, इन्टरनेट पनि छ।
इन्टरनेट पनि छ।
सो हामी घरतिर हुँदाखेरि जुन युज गर्छौँ नि सामग्रीहरू नर्मल रूपमा इन्टरटेनमेन्टको लागि सबै कुराहरू उहाँलाई प्रोभाइड गरिएको छ।
यो त इतिहासमा पहिलोपटक नेपाल सरकारले यसरी उद्धार गरेर ल्याएर तपाईँहरूले यहाँ हेरिराख्नु भएको छ।
अभिभावक
यो त एउटा इतिहासै हो नेपाल सरकारले रचेको।
हजुर,
यसमा कस्तो अनुभव हुँदैछ तपाईँहरूलाई, के कस्तो लागिरहेछ? यो त एउटा गर्वकै कुरा हो, के छ तपाईँलाई?
होइन, गर्व गरिरहेछौँ। हाम्रो लागि पनि फर्स्ट ऐतिहासिकै हो। हामीले फर्स्ट टाइम मास इभ्याकुएसन गर्न सकेका छौँ। 200 भन्दा बढी मान्छेलाई एउटा प्लेनमा हरेक कुराको ट्रेनिङ गराएर इभ्याकुएसन गरेर ल्याउन सक्यौँ। अर्को मास ट्रान्सपोर्टेसन गरेका छौँ। एयरपोर्टबाट पनि त 5-6 वटा बसमा यहाँ ल्याउनु पनि त्यो पनि ठुलो च्यालेन्ज थियो। 4-5 दिनमा यो ठुलो क्वारेन्टाइन सेन्टर बनाएको छ। सो यो ऐतिहासिक हरेक कुरामा छ र एभ्री डे अलिकति केही न केही हिस्टोरिकल भइ नै रहेछ। र हाम्रो सबभन्दा ठुलो च्यालेन्ज चाहिँ एटलिस्ट यो 17 दिनसम्म केही नहोस् उहाँलाई होइन, अनि त्यसपछि उहाँलाई यहाँ राम्रोसँग बिदाई गर्न पाइयो, सबभन्दा ठुलो च्यालेन्ज यही छ। सो हिस्ट्री त अभियसली हामीले क्रिएटै गरेका छौँ भन्नुपर्छ यो तालि।
त्यो नेपाल सरकारले निर्णय गर्न बित्तिकै यहाँ राख्ने भन्न बित्तिकै नै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत उहाँ चाहिँ खटिएर त्यो भवनहरू खाली गर्ने, त्यसको समग्र व्यवस्थापन गर्ने भनेको एउटा मोटिभेटेड भएर गर्वको कुरा हो। यस्तो बेलामा चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर हामी जिल्ला प्रशासन कार्यालय सबै खटेर काम गरेको हुनाले नै छोटो समयमा यो व्यवस्थापन गर्न सकिएको। समग्र जति मन्त्रालयहरू यहाँ संलग्न हुनुहुन्छ सम्पूर्ण निकायको आफ्नो तहबाट आफ्नो जिम्मेवारी र दायित्व पुरा गर्नुभएको हुनाले नै समग्रमा यो व्यवस्थापन गर्न सकिएको। डाक्टर साहबले भने जस्तो यो जुन 14देखि 17 दिनसम्ममा यसलाई चाहिँ यही तरिकाले व्यवस्थापन गर्न सकियोस् भन्ने चाहिँ कामना छ। त्यसको लागि भित्रबाट फिडब्याक लिने र त्यसलाई तुरुन्तै रेस्पोन्स पनि गरिराख्नु भएको अवस्था छ अहिले।
अहिले के छ आफन्त परिवारलाई भेट्न दिने यसमा चाहिँ?
छैन, आफन्त र परिवारलाई टाढै राख्यो हामीले, त्यो भेट्नु हुँदैन भनेरै,
क्वारेन्टाइन भनेकै त्यही हो।
सुरुमै उहाँहरूलाई प्रतिबद्धता जनाएर उहाँहरूले हुन्छ भनेर कमिटमेन्ट गरेर आउनुभएको हुनाले उहाँहरूलाई त्यो गुनासो पनि छैन।
नत्र आफन्त।
हस्।
हस्।